लादाख सीमामा चीन र भारतबीच तनाव बढ्दै दुवै देशले बढाए सैनिक र हतियार। विगत 25 दिनदेखि भारतको लादाखमा पर्ने चीन र भारत सीमामा दुवै देशबीच बढेको तनाव झन बढ्दै गएको छ। तनाव बढ्दै गएपछि दुवै देशले त्यहाँ ठूलै सैन्य हतियार र सैनिक बढाएको टाइम्स अफ इन्डियाले जनाएको छ। पूर्वी लादाखमा पर्ने सीमा क्षेत्र विवादलाई लिएर दुवै देशका सैनिकहरू हाल आमुन्ने सामुन्ने भएपछि त्यहाँ तनाव बढ्दै गएको हो। सैन्य तथा कूटनीतिक स्तरमा उत्पन्न तनावलाई रोक्ने प्रयासहरू जारी नै रहेको अवस्थामा दुवै देशले सम्भावित भिडन्तलाई ध्यानमा राख्दै सैनिक हतियार र तिनको गतिविधि बढाएका हुन्। टाइम्स अफ इन्डियाले आफ्नो समाचारमा स्रोतको हवाला दिँदै चिनिया सेनाले पूर्वी लादाखको नियन्त्रण रेखा नजिक आफ्नो सैन्य रणनीति अन्तर्गतका आर्टिलरी बन्दुक, पैदल सेनाको लडाईँ सवारी साधन र भारी सैन्य उपकरणहरू क्रमिक रूपमा थपिरहेको जनाएको छ। त्यसैगरी भारतीय सेनाले पनि त्यहाँ अतिरिक्त सैनिकको साथसाथै उपकरण र तोपखानाको बन्दुक जस्ता हतियारहरू बढाउन सुरु गरेको छ। भारतीय वायु सेनाले त्यहाँ कडा हवाई निरीक्षण गरिरहेको टाइम्स अफ इन्डियाले जनाएको छ। यस महिनाको सुरुमा चिनिया सेना भारतीय सीमा पार गरेर पाङ्गोङसो र गलवान उपत्यकामा क्याम्प बनाएर बसेपछि त्यहाँ तनाव उत्पन्न हुन सुरु भएको हो। भारतीय सेनाले चिनिया सेनाको यो घुसपैठको कडा विरोध गर्दै आएको छ र सो क्षेत्रको शान्तिका लागि उनीहरू अविलम्ब फिर्ता हुनुपर्ने अडान राख्दै आएको छ। चीनले त्यहाँ करिब 2500 सैनिक तैनात गरेको र उनीहरूले अस्थायी संरचना र हतियारहरू बढाइरहेको भारतले जनाएको छ। यद्यपि यसको आधिकारिक संख्या पुष्टि हुन सकेको छैन। स्रोतको हवाला दिँदै टाइम्स अफ इन्डियामा प्रकाशित समाचारमा भूपग्रहबाट लिएका तस्बिरमा चीनले सैन्य संरचनाहरू निर्माण बढाइरहेको भेटिएको उल्लेख छ। भारतीय सेनाले चीनको यस कदमलाई आफूमाथि दबाव बढाउने चिनिया रणनीति भएको निष्कर्ष निकालेको छ। हामी चिनियाहरूको यो चलाखी बारेमा सचेत छौँ। भारतीय सेना आफ्नो अडानमा अडिग छ र यी क्षेत्र पूर्वत अवस्था नआउँदासम्म हामी केही स्वीकार गर्ने छैनौँ, एक वरिष्ठ भारतीय सैन्य अधिकारीले भने। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले शनिबार समस्या समाधानका लागि चीनसँग सैन्य तथा कूटनीतिक तहमा द्विपक्षीय वार्ता भइरहेको बताएका थिए। चीनले यी क्षेत्रमा सडक बनाइरहेकोमा भारतको आपत्ति रहँदै आएको छ। चीनले अरुणाचल प्रदेश आफूशासित तिब्बतको दक्षिण भाग भएको दावी गर्दै आएको छ भने भारतले त्यसलाई अस्वीकार गर्दै आएको छ। दुवै देशबीच 3488 किलोमिटर लामो सीमामा विभिन्न स्थानमा विवाद रहँदै आएको छ। मार्च 5 बजेको साँझ करिब 250को सङ्ख्यामा रहेको चिनिया र भारतीय सेनाबीच हिंसात्मक झडप भएको थियो। दोस्रो दिन पनि झडप दोहोरिएपछि दुवै पक्षले त्यसलाई बन्द गर्न सहमति गरेका थिए, तर पनि त्यो क्रम अझै रोकिएको छैन। दुवै सीमाबीच यस्तै किसिमको झडप मे 9मा उत्तरी सिक्किम सीमामा पनि भएको थियो। यसअघि सन् 2017मा पनि दोखलामा 73 दिनसम्म दुवै देशबीच सैन्य तनाव चलेको थियो।